नमस्कार। प्रकाश ज्योति आनन्द मात्र हो भएको वस्तु, सधैँ सधैँको भएको वस्तु यथार्थमा हो प्रकाश ज्योति आनन्द मात्रै। गीताको आधारमा, गीताको कर्म भक्ति ज्ञानको आधारमा। यसको लागि पहिले यस प्रकार हुनुको इच्छा चाहियो हाम्रो। कुन प्रकार भन्दाखेरि प्रकाश ज्योति आनन्द मात्रले रहिरहने प्रबल इच्छा यस्तो हुनु पर्यो, अनि मात्रै यो स्वरूपलाई भेटाइन्छ। त्यसै भेटाइँदैन, भेटाइए पनि त्यो एकछिनपछि अनुभवमा आउँदैन, बिर्सिन्छ। किनभने खोजिएको त होइन, यथार्थमा खोजेको त होइन, त्यसैले बिर्सिन्छ शून्य पानी। तर हामीले यथार्थमा यदि खोजेकै हो भने कुन कुरालाई भन्दाखेरि प्रकाश ज्योति आनन्द, यस्तो प्रकाश ज्योति आनन्द मात्रले सधैँ सधैँका लागि यदि रहिरहने यस्तो इच्छा हुन्छ भने यस्तोलाई भन्छ मुमुक्षु। मुमुक्षु भनेको मुक्त हुने इच्छा, जसबाट मोक्ष प्राप्ति हुन्छ। शास्त्रीय भाषामा मोक्ष प्राप्ति हो, मुक्ति प्राप्ति हो। मुमुक्षुपूर्वक मोक्ष प्राप्ति भनिन्छ शास्त्रीय भाषामा। मुमुक्षु भनेको मुक्त हुन चाहने का लागि मोक्ष उपलब्ध छ, यो शास्त्रीय भाषा हो, गीता आदिको भाषा। तर गाउँले भाषा के हो भन्दाखेरि प्रकाश, किनकि प्रकाश त हामीले गाउँलेले पनि राम्ररी जान्दछौँ। प्रकाश भने त अब सूर्यको प्रकाश हुन्छ, बत्तीको प्रकाश हुन्छ। अब यहाँ परमात्माको प्रकाश हो। अब सूर्यको प्रकाश त यो शरीर रहन्जेल हो, त्यसपछि त छैन। बत्तीको प्रकाश बत्ती बाल्दासम्म मात्रै हो, त्यसपछि छैन। तर जो असली प्रकाश हो, जुन प्रकाश सधैँ ज्योति रूपले, आफ्नै ज्योति रूपले, यो सूर्य बत्तीको आधारको ज्योति होइन, आफ्नै ज्योति, सधैँको ज्योति, जुन सपनामा जाँदा पनि हामीले पाउँछौँ, सुषुप्तिमा जाँदा पनि पाउँछौँ, जाग्रतमा पनि पाउँछौँ, तर त्यो अन्तर्दृष्टिले भेटाइन्छ। भित्र हेऱ्यो भने, हृदयतिर फर्कियो भने यस्तो प्रकाशलाई हामी भेटाइहाल्छौँ, किनकि सबैको हृदयमा त्यही प्रकाश नै छ। त भएको वस्तु हामीले यदि खोजी गऱ्यौँ भने सजिलै भेटाइहाल्छौँ, किनकि सधैँ छ नि त। नभएकोलाई पो भेटाउन गाह्रो भयो, भएकोलाई भेटाउन त सजिलो हो नि त। तर प्रकाश भन्ने हृदयमा सधैँ छ। तर कस्तो प्रकाश भने परमात्मा रूपको प्रकाश, केवल प्रकाश, या परमात्मा भनौँ या ईश्वर भनौँ या केवल प्रकाश मात्र भनौँ, या केवल अनुभव मात्र भनौँ या चैतन्य मात्र भनौँ, एउटै हो। गाउँले भाषामा प्रकाश। त्यो प्रकाश कस्तो भने ज्योति रूप, जाज्वल्यमान ज्योति, चम्किलो, र त्यो स्वभावले आनन्दै आनन्द। त्यसैले प्रकाश ज्योति आनन्द यो सधैँको यथार्थ स्वरूप हो। हामी यदि मुक्त भएर रहन चाहन्छौँ भने, मुक्ति प्राप्त गरेर रहन चाहन्छौँ भने किन नचाहने? किनभने शरीरको त भोलिसम्म पनि ग्यारेन्टी छैन। यस्तो ग्यारेन्टी नभएको शरीरको भर पर्नुभन्दा सधैँ रहिरहने जो हामी सबैको वास्तव स्वरूप हो, जो स्वभावैले सधैँ छ, हृदयमा सधैँ रहिराखेको जो प्रकाश ज्योति आनन्द हो, त्यसलाई किन नलिने? लिइहाल्छौँ, तत्कालै लिइहाल्छौँ, भरे भोलि पनि होइन, अहिले लिन्छौँ। किन हाम्रो वास्तव स्वरूप रहेछ नि। किन गीताले बताएको, गीतामा त हाम्रो विश्वास छ नि त। किनभने गीताले कर्मयोग, भक्तियोग, ज्ञानयोग सारा कुरा बताएको छ नि। तर निचोडमा गाउँले भाषामा हामी कहाँ पुग्छौँ भने प्रकाश ज्योति आनन्दमा पुग्छौँ। यो सधैँको स्वरूप हो, यसमा मर्ने सर्ने भन्ने कुरा आउँदैन। शरीर मर्ने, जो शरीर छुट्छ नि त्यसलाई मर्ने भनिन्छ। सर्ने भनेको ज्ञान नहुँदासम्म अनेक जन्ममा शरीर रहन्छ। त्यसले मर्ने सर्ने भित्रको कुरा अहिले छैन। अहिले त के छ भने नसर्ने नमर्ने, सधैँ राख्ने, सबैको वास्तव स्वरूप। यसैले आफ्नो पनि वास्तव स्वरूप। त्यसैले त्यस विषयमा हाम्रो अहिले ध्यान केन्द्रित भइराखेको छ। त्यसमा हामीले अहिले भन्ने सुन्ने गरिराखेका छौँ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किन आफ्नो कुरा हो नि त। आफ्नो कुरा त सबैभन्दा महत्त्वपूर्ण हुन्छ नि। आफ्नो भनेको प्रकाश, ज्योति, आनन्द। अब यसको लागि त पहिला त अब यस्तो हुने इच्छा हुनु पर्यो। यसलाई मुमुक्षु भन्छ, मुक्त हुने इच्छा। किनभने मुमुक्षुले नै प्राप्त गर्ने हो यो। जसले चाहन्छ उसैले प्राप्त गर्ने हो नि त। जस्तो हामी अब पानी खान मन लाग्यो भने, प्यास भयो भने त हामीले पानी भेटाइहाल्छौँ नि। किन प्यास छ, प्यासले गर्दाखेरि पानीको खोजी हुन्छ, भेटाइहाल्छौँ। त्यसो प्यास जस्तै यहाँ प्रकाश ज्योति आनन्दमा मात्र रहिराख्ने त्यस्तो हामीहरूको इच्छा हुनु पर्यो। पहिलो कुरा त यो हुनु पर्यो। अब यो कुरा हामी यहाँ छ, यस्तो योग्यता, यस्तो चाहना, यस्तो लक्ष्य हाम्रो छ। अब हामी कुरा अगाडि बढौँ। अब यो चाहिँ नि गीताको ज्ञानबाट पाइन्छ यस्तो कुरा। कर्मयोग, भक्तियोग, ज्ञानयोग भन्ने जुन तीन विभाग छ। अब कर्मयोग त अब कर्मलाई मिलाउँदै मिलाउँदै बित्छ त्यसमा, किनभने कर्म अकर्म देख्नु पर्यो, अकर्म कर्म देख्नु पर्यो, अथवा कर्म गर्दा म मेरो भावलाई लिनु भएन, किनभने अशुद्ध शरीर संसार भावदेखि अलग्गै शुद्ध भावमा परिणत हुनु पर्यो। यसरी मिलाउँदा मिलाउँदा सारा वृत्ति रहित भएपछि हामीले फेला पार्ने यही स्वरूप हो। फेरि यहाँ पनि प्रकाशलाई नै भेटाइने हो। कर्मयोगबाट पनि निचोडमा यही प्रकाश स्वरूपलाई नै भेटाइने हो, किनभने सत्य वस्तु त परमात्मा मात्रै हो। परमात्माको स्वरूप प्रकाश मात्रै हो, त्यो सधैँ रहिरहन्छ। फेरि अब भक्तियोगको कुरा छ। भक्तिमा पनि सगुण भक्ति र निर्गुण भक्ति छ। अब त्यो सगुण भक्तिले पनि भगवान्मै पुर्याएको छ, किनभने सारा भगवान्कै हो, सब कुछ यहाँ जे छ सब भगवान्कै हो, सारा ईश्वरकै हो। त्यसैले यहाँ जे जति छ सारा यो परमात्मा नै सारा वासनालाई लिएर यो शरीर प्रपञ्च रूपमै आउनुभएको छ, वहीँ नै आउनुभएको हो यहाँ। त्यति मात्रै होइन, अनि यो चाहिँ नि हामीहरूको भित्र जो बसिराखेको छ मन बुद्धि अहङ्कार, यो पनि वहीँ नै आएर बसिरहनु भएको छ। त्यति मात्रै होइन, यी सबैलाई जान्ने र जान्ने रूपमा, थाहा रूपमा, ज्ञातृत्वपनमा रहिराख्नु भएको छ उहाँ पनि, यसका लागि पनि वहीँ नै आएर बसिरहनु भएको छ। यो सगुण भक्तिमा यस्तो कुरा भेटाइन्छ, जसबाट सारा परमात्मा परमात्मा हो भन्ने कुरा, सारा भगवानै भगवान हो भन्ने कुरा हामीले यस्तो अनुभव गर्न सक्छौँ सगुण भक्तिबाट। भने निर्गुण भक्तिमा त आफूलाई एक परमात्मा रूपले अनुभव गर्न सकिरहने हुन्छ। यसमा त सगुण भक्तिभन्दा पनि माथिको कुरा आउँछ, जसबाट वासना आदि भन्ने कुरा पनि आउँदैन, प्रपञ्च भन्ने कुरा आउँदैन, पञ्चभूत पञ्चमहाभूत भन्ने कुरा आउँदैन। यसमा त साक्षीसम्मको ज्ञान पनि आउँदैन, किनभने साक्षी त परमात्मामा परिणत भयो नि। परमात्मामा परिणत भएपछि त साक्षी साक्षी भेटाउन सकिन्न नि, किनकि त परमात्मामा विलीन भइसक्यो नि त। अब यस्तो निर्गुण परमात्मामा त केवल के हुन्छ भने केवल परमात्माको अनुभव हुन्छ, केवल प्रकाश मात्रैको अनुभव हुन्छ, केवल सर्वज्ञ जो हृदयमा रहिराखेको सर्वज्ञ परमात्मा हो त्यसको अनुभव हुन्छ। अब यहाँ चाहिँ नि सृष्टि गर्ने भन्ने कुरा अब आएन, किनभने सृष्टि माथिको कुरा आयो नि। यो त सृष्टि गर्ने भन्ने कुरा त संवेदन स्तरीय सङ्कल्प स्थानीय हो। अब यहाँ त सङ्कल्प पनि हराइसक्यो, किनभने सगुण परमात्मादेखि निर्गुण परमात्मामा हामी आएका छौँ नि। त्यस कारणले यहाँ कुनै कुरा सिर्जना भन्ने कुरा, सिर्जत्व भन्ने कुरा, कुनै स्रष्टा सृष्टि गर्ने भन्ने कुरा, सृष्टित्व भन्ने कुरा पनि आएन नि, किनभने योभन्दा माथिको हो नि परमात्मा त। अब यही परमात्मा हो सबैको यथार्थ खास स्वरूप, निचोड स्वरूप। यस्तो निर्गुण भक्तिबाट हामीले पाउँछौँ। अब त्योभन्दा पनि माथिको प्रसङ्ग छ, किनभने प्रकाश ज्योति आनन्द भेटाउनलाई ज्ञानको प्रसङ्ग लिनुपर्ने हुन्छ, जुन गीताको अन्तिम अध्याय हो ज्ञान योग भन्ने। अब त्यो ज्ञान योगमा के हुन्छ भने अब यताउता यसो उसो यो त्यो भन्ने यस्तो भेदभाव भन्ने कुरा सम्पूर्ण हुँदैन। यतिसम्म कि भक्त र भगवान भन्ने जो दुई विभाग हो त्यो दुई विभाग पनि हुँदैन, भेद भन्ने नै हुँदैन। यहाँ अभेद हुन्छ, एकतामा परिणत हुन्छ, एक परमात्मामा परिणत हुन्छ, एक परमात्माको मात्रै स्थिति हुन्छ यहाँ ज्ञानमा, केवल एक ज्ञान, केवल एक परमात्मा। त्यसैले यो कर्मयोग भक्तियोगबाट जो चित्त शुद्ध भयो त्यो शुद्ध चित्तले आखिरीमा के भेटाइयो भन्दा ज्ञानलाई भेटाइयो। किनभने हामी सबैको भित्र जो ज्ञातृत्वपन छ, ज्ञातापन छ, त्यो परमात्मा नै हो। त्यसैले यो ज्ञातापन भन्ने छ, अब ज्ञाता भन्ने पनि अब रहेन, किनभने ज्ञाता त ज्ञानमा परिणत भयो। किनभने यहाँ त भेद, ज्ञाता ज्ञान ज्ञा यस्तो तीन विभाग दुई विभाग एक विभाग भन्ने नै छैन, यहाँ निर्विभाग हो यो ज्ञान भनेको त अभेद हो। यसरी ज्ञानमा के हुन्छ भने सम्पूर्ण भेदभाव रहित केवल एक परमात्मामा स्थिति हुन आउँछ। कहाँबाट? ज्ञानबाट। त्यसैले मुख्य आधार हो ज्ञान। के को लागि आधार भनेदेखि प्रकाश ज्योति आनन्द मात्रामा सधैँ सधैँ रहिरहनको लागि। यसरी ज्ञान भनेको के हो भन्दाखेरि त्यो सधैँ एकनासले रहिराखेको जो केवल अनुभव रूप हो, जो केवल प्रकाश रूप हो, जो केवल चैतन्य रूप हो, यसमा रहिरहनु, ज्ञानमा रहिरहनु। ज्ञानमा रहेपछि र मुक्त हुने इच्छा भएपछि के हुन्छ भने हामीले अब साधनको रूपमा ज्ञान निष्ठालाई लिनुपर्छ। किनभने ज्ञान योग जुन छ गीतामा बताइएको, यसमा मुख्य कुरा तिनवटा कुरा छ। एउटा चाहिँ ज्ञानको स्वरूप बताइएको छ ज्ञानमा, जस्तो अभेदबाट हामीले फेला पार्छौँ, भेदभाव जहाँ टुङ्गिन्छ र जो प्राप्त गर्छौँ त्यो ज्ञान विभाग हो, ज्ञान स्वरूप हो, केवल चैतन्य परमात्मा हो। अब यस्तो जो स्थिति हो, अब यस्तो स्थितिमा हामीले चाहिँ नि यो आफ्नो स्वरूपलाई, आफ्नो जो मूल स्वरूप जो हो, केवल आनन्द, कसको आनन्द भन्दाखेरि प्रकाश ज्योतिको आनन्द, प्रकाश ज्योति रूपले आनन्द, यस्तो हामीले चाहिँ नि जुन फेला पारेका छौँ। अब यसमा निरन्तर लागिरहनु ज्ञान निष्ठा। ज्ञान निष्ठा भनेको केवल ज्ञानमा निष्ठा, केवल ज्ञान, यसको अभ्यास निरन्तर हामीले गर्नुपर्छ। किनभने अभ्यासबाट मात्रै पाइने हो मुक्ति त। त्यसको साथसाथै मुमुक्षुता चाहियो, मुक्त हुने इच्छा, अभ्यास चाहियो। जुन कुरा ज्ञानको अनुभव हुन आयो, केवल ज्ञान मात्रै भन्ने कुरा त यसमा बार बार अनुभव गरिरहनु पर्यो नि, बार बार अभ्यास गरिरहनु पर्यो नि, बार बार यसको अनुभवमा आफूले उतार्नु पर्यो नि त। यसको लागि भन्छ ज्ञान निष्ठा। त्यसैले जो ज्ञान विभाग हो मुख्य तिनवटा, के तिनवटा भन्दा एउटा ज्ञानको स्वरूप, एउटा ज्ञान निष्ठा, एउटा साक्षात्कार, स्वरूप साक्षात्कार, साक्षात्कार रूप मोक्ष, साक्षात्कार रूप मुक्ति। साक्षात्कार भनेको साक्षात अनुभव, कसको? यथार्थ वस्तु। यथार्थ वस्तु के हो? प्रकाश ज्योति आनन्द मात्र। यस्तो साक्षात्कार, यस्तो तिनवटा कुरा मुख्य रूपले ज्ञानमा जो बताइएको छ, त्यस कारणले त ज्ञान निष्ठा हुनैपर्छ। ज्ञानबारे त हामी बुझ्यौँ, ज्ञान भनेको एक चैतन्य, खास आफू, एक अद्वितीय परिपूर्ण वस्तु, केवल एक मात्रै, यस्तो जो ज्ञान हो, यस्तो ज्ञानको निरन्तर अनुभव हामीले चाहिँ नि गरिरहनु पर्ने हुन्छ। यस्तो निरन्तर गरिरहनेलाई, किनभने जो ज्ञान हो, जो आफ्नो स्वरूप हो, त्यही ज्ञान स्वरूप हो, त्यही ज्ञान रूप हो, त्यही आफ्नो यथार्थ स्वरूप हो। त्यसैले यसरी रहिरहनु ज्ञान निष्ठा। ज्ञान निष्ठा ईश्वरको दृष्टि, ईश्वरको आशीर्वाद नपाउँदासम्म हामी अगाडि बढ्न सक्दैनौँ। भगवानको आशीर्वाद नपाउँदासम्म त हामी अगाडि बढ्न सक्दैनौँ भने कहाँ मुक्तिमा पुग्न सक्दैनौँ। त्यसैले अब ईश्वरको हामीलाई आशीर्वाद मिल्छ, भगवानको आशीर्वाद मिल्छ, के को आधारमा भने हाम्रै प्रार्थनामा, हाम्रै चेष्टामा, हाम्रै ज्ञान निष्ठामा। ज्ञान निष्ठा हाम्रो लगातार भइरहेको हुनाले, ज्ञानको अभ्यास हाम्रो लगातार भइराखेको हुनाले, परमात्मा मात्र रहिरहने हाम्रो हर हालतमा प्रयास लगातार निरन्तर अखण्ड रूपले भइराखेको हुनाले, लगातार भइराखेको हुनाले यस्तो त ईश्वर जान्नुहुन्छ। यस्तो जो जान्नेवाला ईश्वर हो, हामीलाई अनुग्रह गर्नुहुन्छ, हामीलाई आशीर्वाद दिनुहुन्छ। यसरी परमात्माको दृष्टिले मात्रै हामीले चाहिँ मुक्ति प्राप्त गर्न सक्छौँ। परमात्माको आशीर्वादले मात्रै हामी चाहिँ मुक्तिलाई भेटाउन सक्छौँ। र परमात्माको आशीर्वाद तहिले मिल्छ जब ज्ञाननिष्ठा हाम्रो भइरहन्छ। यसरी ज्ञाननिष्ठाबाट ईश्वरको अर्थात् भगवानको आशीर्वाद हाम्रो स्थिति चाहिँ नि साक्षात्कारमा परिणत हुन्छ। अर्थात् प्रकाश ज्योति आनन्दमा मात्रमा हामीहरूको परिणति स्थिति सधैँ सधैँको लागि हुन्छ। यो हो अकाट्य, यो काट्न गीताको दृष्टिकोणबाट कसैले कहीँ सकिँदैन, वेद वेदान्तको दृष्टिकोणले। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गले आउनेछु। तबसम्म अद्वैत प्रति बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।